विक्रम सम्वत 1968 असार 22 गते नेपालको इतिहासमा एउटा डरलाग्दो घटना घटेको थियो। कुरीतिपूर्ण समाज र भ्रष्ट राज्य सत्तासँगको विद्रोह भन्दै 68 जनाले अरुण नदीमा हाम फालेर आत्महत्या गरेका थिए। जल समाधि भनिएको यस विद्रोहको नेतृत्व गरेकी थिइन् मजुवा बेसी नेपाले डाँडा भोजपुरकी योगमाया नेउपानेले। अभिवादन दर्शकवृन्द, म दिवस गुरागाई। दर्शकवृन्द, म आज 81 वर्ष पुरानो हाम्रै समाजमा घटेको एउटा घटना लिएर आएको छु, जो घटनाको मुख्य पात्र 74 वर्षे योगमाया नेउपाने थिइन्। उनी समाज सुधारक थिइन् र साधिका पनि थिइन्। उनका 68 जना अनुयायीहरूले एकैपटक अरुण नदीमा हाम फालेर आत्महत्या गरेका थिए। सबभन्दा पहिला हेरौँ, आजभन्दा 81 वर्ष अगाडि अर्थात् 1998 असार 22 गते त्यो घटना घट्ने दिन त्यो कसरी आएको थियो, त्यो कस्तो थियो, कस्तो तयारी थियो, सबभन्दा पहिला यही हेरौँ। विक्रम सम्वत 1980 ताका नै राणा शासनको दमनका कारण समाज निसासिएको थियो। राणाहरू क्रमशः अझै बढी क्रूर बन्दै गइरहेका थिए। यही क्रममा भोजपुर जिल्लामा योगमायाको सामूहिक सक्रियतालाई रोक्न राणाहरूले निगरानी बढाइरहेका थिए। योगमायाले समाजका विकृति विसङ्गति विरुद्ध बोल्ने, अन्याय अत्याचारको पोल खोल्ने र खास गरी राणा सरकारका नालायक कामको भण्डाफोर गर्न थालेकी थिइन्। उनले तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई भेटेर आफ्ना माग राखेकी थिइन् र जुद्ध शमशेरले माग पूरा गर्ने आश्वासन समेत दिएका थिए। योगमायाले सती प्रथा र जातीय प्रथा पूर्ण रूपमा अन्त्य हुनुपर्ने, मानापाथीको दुरुपयोग बन्द गरिनुपर्ने, बालविवाह बहुविवाहको प्रथा तुरुन्त बन्द गरिनुपर्ने, विधवा विवाहलाई पूर्ण रूपमा मान्यता दिनुपर्ने जस्ता माग राखेकी थिइन्। तर जुद्ध शमशेरको बोली व्यवहार ठिक उल्टो भइरहेको थियो। यसैको विद्रोह स्वरूप योगमायाले अग्नि समाधि लिने धम्की राणा प्रशासनलाई पठाएकी थिइन्। खास गरी धनकुटा बस्ने प्रमुख माधव शमशेर र प्रधानमन्त्री जुद्ध शमशेरलाई उनले सहयोगका लागि आह्वान नै गरेकी थिइन्। उनले आम रूपमा अग्नि समाधिलाई 1994 कार्तिक 27 गतेका लागि तयार रहन आफ्ना अनुयायीलाई भनेकी थिइन्। इतिहास अनुसार योगमायाले सामूहिक अग्नि समाधि लिने घोषणा गरेपछि उनका 240 जना अनुयायीहरूले सहमति जनाएका थिए। एउटै विशाल चिता बनाएर सामूहिक आत्महत्या गर्ने कुराले राणा प्रशासन कामेको थियो। त्यही कारण योगमाया नेतृत्वको यस अभियानलाई राणा प्रशासनले रोक्ने निदो गर्यो। 500 सुरक्षाकर्मी पठाएर अग्नि समाधि रोक्ने मात्र होइन, त्यस अभियानमा संलग्न ठूलो सङ्ख्यालाई पक्राउ पनि गरियो। अग्नि समाधि बिथोल्ने आदेश पाएका सुरक्षाकर्मीद्वारा पुरुषलाई पक्राउ गरी धनकुटा अनि योगमाया र छोरी नैनकला लगायत महिलालाई भोजपुर स्थित राधाकृष्ण मन्दिरमा थुनेर राखियो। उनीहरूलाई 3 महिनादेखि 3 वर्षसम्म थुनेर राखियो। आफ्ना सबै अनुयायी र भक्तहरू जेलबाट छुटेपछि योगमायाले अग्नि समाधि लिने योजना परिवर्तन गरिन्। उनले गोप्य रूपमा आत्मत्यागको नयाँ मिति विक्रम सम्वत 1998 असार 22लाई भनेर तोकिन्, जुन हरिशयनी एकादशीको दिन थियो। यसपटक उनले अनुयायीहरूको सम्पूर्ण टिमलाई नभई एउटा समूहलाई मात्रै यस कार्यमा संलग्न गराएकी थिइन्। जलसमाधिको तयारी विक्रम सम्वत 1998 असार 21 गतेको रातबाट सुरु भएको थियो। 22 गतेका दिन बिहानको 4 बजेतिर योगमायाले अरुण नदीको किनारमा आफ्नो टाउकोमा दियो बाली चट्टानमा चढेर विधिपूर्वक जलसमाधि लिएकी थिइन्।
योगमायापछि उनका 65 जना भक्तहरूले क्रमशः अरुण नदीमा त्यही दिन हाम फालेका थिए। अर्को दिन उनका 2 जना भक्तहरूले पनि नदीमा हाम फालेर आत्महत्या गरेका थिए। अर्थात् 68 जना योगमायाका भक्तहरूले जलसमाधि लिएका थिए। दर्शकवृन्द, 68 जना अनुयायी सहित सामूहिक आत्महत्या गर्न गराउन सहमत गराउने योगमाया आखिरमा को थिइन्? उनको आकर्षण के थियो? के उनी पढेकी थिइन्? भनिन्छ योगमाया औँठा छाप थिइन्, अर्थात् उनी निरक्षर थिइन्, तर उनी मनमा नै रचेर धारा प्रवाह कविता सुनाउँथिन्। उनी आँसु कवि नै थिइन्। उनको जन्म ब्राह्मण परिवारमा विक्रम सम्वत 1924 भएको थियो। विवाह भने 7 वर्षको उमेरमा भएको थियो। 9 वर्षमा उनी विधवा भएको केहीको भनाइ छ भने 9 वर्षको उमेरमा घर छोडेर माइत गएको अर्को थरीको जिकिर छ। जेसुकै कारणले माइत फर्किएको भए पनि घरेलु हिंसा सहन नसकेर माइत आएको कुरामा सबैजसो इतिहासकार सहमत छन्। योगमाया माइत आए पनि उनलाई पाल्न अस्वीकार गरिएको थियो। फेरि फर्केर जाँदा श्रीमानको घरले पनि उनलाई प्रवेश दिएन। यो घटनाले योगमायामा विद्रोही भाव जन्मिएको विश्लेषण गर्न सकिन्छ। यति मात्र होइन, अति रूढिवादी र दमनकारी ब्राह्मण समाजका असरल्ल कुरीतिले उनलाई थिच्दै लगेको थियो। 9 वर्षको उमेरदेखि एकल जीवन बिताउन बाध्य योगमायाले किशोर अवस्थादेखि नै समाजसँग विद्रोह गर्न सुरु गरेको पुष्टि हुन्छ। त्यसै बेला एकजना ब्राह्मणसँग प्रेममा परेर उनले दोस्रो विवाह गरिन्। यो भागी विवाह थियो। उनी भागेर भारतको असम पुगिन्। एक थरी इतिहासकारहरूले उनको दोस्रो विवाह असफल भएपछि पुनः तेस्रो विवाह गरेको बताएका छन्। जे होस् उनी सधैँभरि असम बसिरहेनन्, फर्केर जन्मस्थान भोजपुरै आइन्। तर यसपटक उनी सन्यासी जीवन धारण गरेर छोरी नैनकलाका साथ फर्केकी थिइन्। विवाह र सांसारिक मोहलाई त्यागेर योगमाया तपस्वी जीवन बिताउन जन्मस्थान मजुवा बेसी फर्केकी थिइन्। तत्कालीन पुरुष प्रधान समाजमा यो चान्चुने हिम्मत थिएन, तर भोजपुर र यसका आसपासमा उनको तपस्वी जीवनको चर्चा सुरु भयो र उनका अनुयायीहरू तयार हुन थाले। अनुयायीहरू बढ्दै जाँदा उनका विरोधी खास गरी पुरोहित, पण्डित, पण्डा, सामान्तीहरूको मुखमा बुझो लाग्दै गयो। उनले पनि सक्रियता बढाउँदै गइन्। उनले मुलुकका विभिन्न भागमा गएर पनि तपस्या गर्न थालिन्। आफ्नो गाउँमा ध्यान साधनाको जोडतोडका साथ अभ्यास गर्ने गराउन थालिन्। परिणामत उनका क्रेजी अनुयायीहरू थपिँदै गए। दर्शकवृन्द, राणा शासन, त्यसपछि प्रजातन्त्र अनि पञ्चायती शासन अनि फेरि प्रजातन्त्र, यो कुनै पनि व्यवस्थामा योगमायाको जीवनको कदर भएको देखिएन। तर गणतन्त्र पश्चात भने उनको बारेमा, उनको जीवन कथाको बारेमा उजागर भएको पाउन थालिएको छ। योगमायाले मनमा लेखेर सुनाएका कवितालाई छोरी नैनकलाले कण्ठ गरेकी थिइन्। त्यसलाई पण्डित प्रेमनारायणले लिपिबद्ध गरेका थिए। उनको जीवनमाथि धेरैले थेसिस लेख्ने, पुस्तक लेख्ने र वृत्तचित्र बनाउने कार्य सम्पन्न गरिसकेका छन्। 2063मा प्रथम सुधारवादी महिला नामक वृत्तचित्र निर्माण गरेका थिए सुमन चापागाई र दीपक बान्तवाले। विक्रम सम्वत 2072 सालमा उनको योगदानको उचित सम्मान गर्दै नेपाल सरकारले उनको नाउँमा एउटा हुलाक टिकट जारी गरेको थियो। 2075 सालमा उनको जीवनकथामा आधारित उपन्यास योगमायाले मदन पुरस्कार प्राप्त गरेको थियो। छोटकरीमा भन्दा योगमायालाई विद्रोही चेत भएकी समाज सुधारक, अग्रगामी विचारक, मानवीय न्यायको पक्षमा तथा अत्याचारका विरुद्धमा निर्भीक लडाकु तथा साहसी महिलाका रूपमा लिइन्छ। 68 जनाको त्यो जलसमाधि आत्महत्या नभई विद्रोह थियो भन्ने पनि पुष्टि भइसकेको छ। दर्शकवृन्द, प्रथम विद्रोही महिला, पहिलो क्रान्तिकारी महिला र पहिलो बहादुर महिला योगमायाको जीवन कथा आजलाई यति नै। अर्को भेट अर्को पृथक कथामा हुने नै छ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।